सम्पूर्णमा नमस्कार, म नवीन रोकाए। हजुरलाई फेरि पनि हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ। धेरै साथीहरूले कमेन्ट मार्फत रिक्वेस्ट गर्नुभएको थियो नायब सुब्बाको नयाँ मोडल क्वेसन लिएर आउनु भनेर। मेरो चाहिँ अफिसको व्यस्तताको कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकिरहेको थिएन। परीक्षा नजिकै गरेको कारणले गर्दाखेरि हजुरहरूको लागि केही समय निकाली यो भिडियो तयार पारेको छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र अहिलेसम्म हाम्रो लोकसेवा युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला ताकि हजुरहरूले नोटिफिकेसन मार्फत नै हाम्रो भिडियो पाउन सक्नुहुनेछ। आज चाहिँ हामी नायब सुब्बाको प्रथम पत्रमा सोध्न सक्ने 50वटा प्रश्नहरू हल गर्नेछौँ, जसमा 30वटा जीके प्रश्न र 20वटा आइक्यू प्रश्नहरू रहनेछन्, जुन चाहिँ परीक्षाको नमुना रहेको छ। यस्तै प्रकारका प्रश्नहरू आउँछन्। मैले चाहिँ विगतमा सोधेका प्रश्न र आउन सक्ने प्रश्नहरू यहाँ चाहिँ मैले समावेश गरेको छु। यो चाहिँ विशेष गरी पहिलोचोटि इक्जाम दिँदै गर्नुभएका साथीहरूलाई धेरै उपयोगी हुनेछ। अब हामी ढिला नगरी प्रश्न उत्तरतर्फै जान्छौँ। अब प्रश्न नम्बर 1 मा छ, उत्तर अमेरिकाको रकी पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन कुन हुन् भनेको छ। यहाँ चाहिँ दिएको छ Mississippi, Missouri, Colorado, Rio Grande, Columbia भनेको छ। हजुरहरूले चाहिँ मैले एन्सर भन्नुभन्दा अगाडि नै गेस गर्न सक्नुहुन्छ। मैले चाहिँ क्वेसन पढिसकेपछि पज गर्नुहोला र यसको एन्सर गेस गर्नुहोला। त्यसपछि हजुरहरूले गेस गरेको उत्तर मिल्छ कि नै त्यो चाहिँ हेर्नुहोला, कतिवटा मिलाउनुहुन्छ त्यो हामीले कमेन्ट मार्फत जानकारी गराउनुहोला। यस्तो गर्दाखेरि हजुरहरूको चाहिँ प्र्याक्टिस बढ्दै जान्छ र सोच्न सक्ने क्षमता पनि बढ्छ। यो चाहिँ माथिका सबै रहेको छ। यिनी सबै नदीहरू चाहिँ रकी पर्वतबाट उत्पत्ति भएका हुन्। अब प्रश्न नम्बर 2 मा छ, त्रिपुरा हिमचुली कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेको छ। अप्सन नम्बर छ जगदुल्ला, कान्जिरुवा, नीलगिरी, दामोदर भनेको छ। यसको सही उत्तर अप्सन नम्बर बीमा रहेको छ, कान्जिरुवा हिमाल अन्तर्गत रहेको हिमचुली रहेको छ त्रिपुरा हिमचुली। प्रश्न नम्बर 3 मा छ, खमेर कुन आसियन राष्ट्रको राष्ट्रभाषा हो भनेको छ। अप्सनहरूमा छन् थाइल्यान्ड, मलेसिया, कम्बोडिया, सिङ्गापुर भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सीमा रहेको छ। मैले भन्दैछु, मैले एन्सर भन्नुभन्दा अगाडि नै हजुरले गेस गर्नुहोला, भिडियो पज गर्न सक्नुहुनेछ छिटो भएमा। प्रश्न नम्बर 4 मा छ, एमएमआर भ्याक्सिन कुन सरुवा रोगबाट बचावट गर्नका लागि दिइन्छ भनेको छ। अप्सन नम्बर छन् दादुरा, हाडे, रुबेला, माथिका सबै भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर डीमा रहेको छ, माथिका सबै रहेको छ। यिनी दादुरा, हाडे, रुबेलाको रोगबाट बचाउनका लागि चाहिँ एमएमआर भ्याक्सिन दिने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा छ, देखाएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अब 1 नम्बरमा छ, हार्ट is smoke unit HSU सहरी साधनको धुवाको मात्रा नाप्ने इकाइ हो भनेको छ। यो चाहिँ ठिक रहेको छ साथीहरू, 1 नम्बरको चाहिँ ठिक रहेको छ। त्यसै गरी 2 नम्बरमा छ, प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भनेको छ। यो पनि ठिक रहेको छ। त्यसै गरी 3 नम्बरमा छ, मानव तथा जीवन समूह नामक कार्यक्रम चलाउने संस्था युएनडिपी हो भनेको छ। यो चाहिँ गलत रहेको छ। युएनडिपी नभई युनेस्को रहेको छ। मानव तथा जीवन समूह कार्यक्रम चलाउने संस्था भनेको चाहिँ युनेस्को हो, त्यसैले यो 3 नम्बरको गलत छ। त्यसै गरी 4 नम्बरमा छ, जल प्रकोपबाट उत्पन्न क्षतिको हिसाबले नेपाल विश्वको 25औं मुलुक हो भनेको छ। यो पनि रङ रहेको छ। नेपाल चाहिँ 25औं मुलुक होइन, तर 20 अन्तर्गत चाहिँ पर्छ। त्यसैले हाम्रो अब अप्सन चाहिँ कुन हुने भयो त भन्दाखेरि अप्सन नम्बर रहेको छ सी नम्बरमा छ 1 र 2 सही, 3 र 4 गलत भनेको चाहिँ अप्सन नम्बर सीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, घोडा भेडा प्रथा कुन जिल्लामा प्रचलित प्रथा हो भनेको छ। अप्सन नम्बरमा छन् कालीकोट, डोल्पा, मुगु, हुम्ला भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर सीमा छ, मुगु जिल्लामा प्रचलित छ। त्यसै गरी प्रश्न नम्बर 7 मा छ, स्पेयर पुस्तकका लेखक को हुन् भनेको छ। स्पेयर पुस्तकका लेखक चाहिँ अप्सन नम्बर एमा रहेको छ, प्रिन्स ह्यारी रहेका छन्। Option number A right answer भएको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, रक्सीदेखि डर लाग्ने रोगलाई के भनिन्छ भनेको छ। अब अप्सनहरूमा छन् ओनिरोफोबिया भनेको चाहिँ यो चाहिँ ए नम्बरमा भएको सपनादेखि डर लाग्ने रोग हो। ओनिरोफोबिया भनेको चाहिँ सपनादेखि हो। त्यसै गरी बी नम्बरमा छ ओइनोफोबिया भनेको चाहिँ यो हो। ओइनोफोबिया भनेको चाहिँ विशेष गरी वाइनदेखि डर लाग्ने रोग हो। यो भनेको रक्सीदेखि डर लाग्ने रोग भनेर चाहिँ ओइनोफोबिया रहेको छ। त्यसै गरी सी नम्बरमा रहेको चाहिँ गामोफोबिया भनेको चाहिँ विवाहदेखि डर लाग्ने रोग हो। त्यसै गरी साइनोफोबिया भनेको चाहिँ कुकुरदेखि डर लाग्ने रोग रहेको छ, साइनोफोबिया। अब प्रश्न नम्बर 9 नम्बरमा रहेको छ, सार्कको मासिक रूपमा निकालिने पत्रिकालाई के भनिन्छ भनेको छ। अप्सनमा रहेको ठिक एन्सर मात्रै नभएर यो अरू पनि कण्ठ पारेर राख्नुपर्छ है साथीहरू, यो जुन पनि सोध्न सक्छ। यो चाहिँ आसियानले निकाल्ने आसियान म्यागजिन, टाइम म्यागजिन भनेको चाहिँ यो दैनिक पत्रिका हो। त्यसै गरी युएन क्रोनिकल भनेको चाहिँ युएनले निकाल्ने पत्रिका भने चाहिँ अब सार्कको मासिक रूपमा निक्लिने पत्रिकालाई चाहिँ स्पेक्ट्रम भन्छ, जुन अप्सन नम्बर डीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10मा छ जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ अगाडि पोखरी अथवा दह दिएको छ, यहाँ चाहिँ पछाडि जिल्ला रहेको छ। अब हामीले यो कुन जिल्लामा कुन पोखरी पर्छ भनेर चाहिँ पत्ता लगाउनु पर्यो है त साथीहरू। अब सिद्ध पोखरी भनेको छ, सिद्ध पोखरी चाहिँ भक्तपुर जिल्लामा रहेको छ। त्यसै गरी रिणमोक्षे दह भनेको मुगु जिल्लामा रहेको छ। त्यसै गरी कामिनी दह चाहिँ बारा जिल्लामा रहेको छ। त्यसै गरी साल्पा पोखरी चाहिँ भोजपुर जिल्लामा रहेको छ। त्यसै गरी अब यो अनुसार चाहिँ हाम्रो अप्सन कुन हुने भयो भन्दाखेरि ए को 2, बी को 1, सी को 4, डी को 3 भएको अप्सन नम्बर एमा रहेको छ। त्यसैले हाम्रो अप्सन चाहिँ ए को राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर अब 11 नम्बरमा रहेको छ, तलका भनाइ विचार गरी कुन भनाइ गलत छ पत्ता लगाउनुहोस् भनेको छ। अब चाहिँ हामीले यो भनाइहरू विचार गरेर गलत भनाइलाई पत्ता लगाउँ है त। भण्डारखाल पर्वमा पोल खोलिदिने व्यक्ति विजयराज पण्डित हुन् भनेको छ, यो चाहिँ ठिक रहेको छ। त्यसै गरी 2 नम्बरमा छ, नेपाल र भारतबीच कोशी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति मातृका प्रसाद कोइराला हुन् भनेको छ, यो चाहिँ गलत रहेको छ। हाम्रो अप्सन ए नै राइट हुन्छ, किनभने नेपाल र भारतबीचको कोशी सम्झौतामा मातृका प्रसाद चाहिँ प्रधानमन्त्री थिए, तर चाहिँ हस्ताक्षर गर्ने व्यक्ति भनेको चाहिँ महावीर शमशेर रहेका छन्। महावीर शमशेरले हस्ताक्षर गरेका थिए, यो चाहिँ नझुक्किनु होला। यहाँ त्यस बेलाको प्रधानमन्त्री को थियो भनेर सोध्यो भने चाहिँ मातृका प्रसाद कोइराला हुन्, यो चाहिँ याद गर्नु होला। तर चाहिँ हस्ताक्षर गर्ने व्यक्ति भनेर चाहिँ महावीर शमशेरलाई चिन्न सकिन्छ। त्यसै गरी 3 नम्बरमा छ, बास्केट जात्राको चलन जगतज्योति मल्लले चलाएका हुन् भनेको छ, यो ठिक रहेको छ। त्यसै गरी 4 नम्बरको भनेको नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुन् भनेको छ, यो पनि राइट रहेको छ। त्यसै गरी अब प्रश्न नम्बर 12मा छ, पाटनको महाबौद्ध मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेको छ। अप्सन नम्बर छ प्यागोडा, अप्सन बीमा स्तूप शैली, शिखर शैली अनि डीमा छ राजपूत शैली भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर सीमा रहेको छ, पाटनको महाबौद्ध मन्दिर चाहिँ शिखर शैलीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13मा छ, मेकङ रिभर कुन सागरमा मिसिन्छ भनेको छ। South China Sea, Mediterranean Sea, Andaman Sea, Red Sea भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर एमा रहेको छ, साउथ चाइना सीमा गएर मिसिन्छ। त्यसै गरी प्रश्न नम्बर 14मा छ, तलका भनाइहरूबारे विचार गरी ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। अब यहाँ पनि हामीले ठिक बेठिक कुन छ त्यो चाहिँ हामीले छुट्याएर हेर्छौँ है त। अब चाहिँ पातल भूमेश्वर गुफा बैतडी जिल्लामा पर्दछ भनेको छ, यो ठिक रहेको छ। त्यसै गरी लिमी उपत्यका हुम्ला जिल्लामा पर्दछ भनेको छ, यो पनि ठिक रहेको छ। त्यसै गरी उग्रताराको मन्दिर डडेलधुरामा पर्दछ भनेको छ, यो पनि ठिक रहेको छ। त्यसै गरी 4 नम्बरमा छ, माछा पाइने विश्वको सर्वोच्च स्थानको ताल राराताल हो भनेको छ, यो पनि ठिक रहेको छ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो भन्दाखेरि चाहिँ अप्सन नम्बर डी छ, सबै माथिका सबै सही भनेर चाहिँ यसरी उत्तर लगाउन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 15मा छ, तलका मध्ये कुन जिल्लामा लार्केबास अवस्थित छ भनेको छ। अप्सन नम्बरमा छन् सङ्खुवासभा, डोल्पा, दार्चुला, गोर्खा भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर सीमा छ, गोर्खा जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16मा छ, बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो भनेको छ। पहेँलो रङको अर्थ के हो भनेर सोधेको छ। ए नम्बरमा छ बुद्धको अन्तस्करण भनेको चाहिँ, यो चाहिँ बुद्धको अन्तस्करण भनेको चाहिँ कलेजी रङको अर्थ हो भने बी नम्बरमा भएको बुद्धको शरीर भनेको चाहिँ शरीर भनेको बुद्धको शरीर चाहिँ निलो रङको अर्थ बुद्धको शरीर हो। बुद्धको दाँत भनेको चाहिँ सेतो रङको अर्थ चाहिँ बुद्धको दाँत हो भने बुद्धको अस्थि धातु भनेको चाहिँ पहेँलो रङको अर्थले चाहिँ बुद्धको अस्थि धातुलाई जनाउँछ। त्यसैले हाम्रो अप्सन भनेको चाहिँ option number D right answer भएको छ। त्यसै गरी प्रश्न नम्बर 17मा छ, विश्वको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी कुन हो भनेको छ। अप्सन नम्बरमा छन् Hawaii Mauna Loa volcano, Iceland Katla volcano, Hokkaido Japan Mount Usu, Vanuatu Kuak रहेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर एमा रहेको छ, हवाई मौना लोआ भोल्क्यानो भने। त्यसै गरी प्रश्न नम्बर 18मा छ, स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात कहिले भएको हो भनेको छ। अप्सन नम्बर छन् 2072 फागुन 25, 2071 फागुन 22, 2072 चैत्र 25, 2072 असोज 3 भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर सीमा रहेको छ, 2072 चैत्र 25 गते चाहिँ कैलाली, बागलुङ र इलाम जिल्लाबाट सुरुवात भएको थियो। त्यसै गरी प्रश्न नम्बर 29मा छ, दिएको भनाइ अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यहाँ पनि भनाइहरू दिएको छ, यो भनाइहरू विचार गरेर हेरौँ है त।
अब ए नम्बरमा छ बागमती नदीको उद्गम स्थल बागद्वार हो भनेको छ, यो ठिक रहेको छ। त्यसै गरी बी नम्बरमा छ नेपालको दोस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति हुन्छन् भनेको छ, यो गलत रहेको छ। नेपालका दोस्रो स्तरका नदीहरू चुरे पर्वत नभई महाभारत पर्वतबाट उत्पत्ति हुन्छन्। चुरे पर्वतबाट तेस्रो स्तरका नदीहरूको उत्पत्ति हुन्छ। त्यसै गरी सी नम्बरमा छ पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ भनेको छ, यो ठिक रहेको छ। त्यसै गरी डी नम्बरमा छ भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई सरयू भनिन्छ भनेको छ, यो चाहिँ गलत रहेको छ। कर्णाली नदीलाई चाहिँ भारतमा प्रवेश गरिसकेपछि घाघरा नदी भनिन्छ। सरयू नदी भनेर चिनिने भनेको चाहिँ बबई नदी हो। अब यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो भन्दाखेरि चाहिँ एमा छ, क र ग ठिक भनेको चाहिँ ए र सी ठिक भनेर बुझ्नु है त साथीहरू। अब चाहिँ प्रश्न नम्बर 20 मा छ विश्वको इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको छ। अप्सनमा छन् गौरवमय क्रान्ति, अमेरिकी राज्य क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, रुसी राज्य क्रान्ति भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सीमा रहेको छ, फ्रान्सेली राज्य क्रान्तिलाई विश्वको इतिहासमा बौद्धिक क्रान्ति भनेर चिनिन्छ। हजुरहरूलाई चाहिँ विश्वको इतिहास सम्बन्धी जानकारी लिन छ भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यो माथि मैले चाहिँ यो माथि देखिएको आई बटनमा थिचेर पनि हजुरले विश्वको इतिहास सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 21 मा छ युएनले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ भनेको छ। अप्सनहरूमा छन् फेब्रुअरी 2 भनेको छ, फेब्रुअरी 2 भनेको चाहिँ सिमसार दिवस हो। त्यसै गरी अप्सन नम्बर बीमा छ डिसेम्बर 21 भनेको छ, यो नै राइट एन्सर रहेको छ। विश्व ध्यान दिवस चाहिँ डिसेम्बर 21 मा मनाइन्छ। जुन 21 भनेको चाहिँ विश्व योग दिवस हो। विश्व योग दिवस भनेर चाहिँ जुन 21, विश्व ध्यान दिवस भनेर चाहिँ डिसेम्बर 21, यो दुईटामा चाहिँ नझुक्किनु होला है साथीहरू। त्यसै गरी अब डिसेम्बर 3 भनेको चाहिँ विश्व अपाङ्गता दिवस हो। विश्व अपाङ्गता दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने डिसेम्बर 3 मा मनाइन्छ भनेर भन्न पर्यो। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, यहाँ चाहिँ अलिकति मिस्टेक भएको रहेछ। गोर्खापत्रमा समाचार प्रकाशित हुने पछिल्ला 47 र 48औं भाषा कुन कुन हुन् भनेको छ। अप्सनहरूमा चाहिँ कुलुङ र हाइयु, कुलुङ र सन्थाल, हाइयु र सन्थाल, कुलुङ र तनुवार भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर सीमा रहेको छ हाइयु र सन्थाल। 47औं भाषा हाइयु हो भने 48औं भाषा सन्थाल हो। कुलुङ भाषा चाहिँ 46औं भाषा हो। हाल चाहिँ गोर्खापत्रले 48वटा भाषामा समाचार प्रकाशन गर्ने गर्दछ। अब चाहिँ प्रश्न नम्बर 23 मा छ, तलका भनाइ विचार गर्नुहोस् र सही उत्तर पत्ता लगाउनुहोस् भनेको छ। हामीले यी भनाइहरू पनि विचार गरेर हेरौँ। नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको लेलेप हो भनेको छ, यो चाहिँ ठिक रहेको छ। हजुरहरूले यो मैले भनेका प्रत्येक उत्तरहरू चाहिँ ध्यान दिएर हेर्नु होला है त साथीहरू। नेपालको सबैभन्दा पश्चिमी बिन्दु कञ्चनपुरको कोधारापममा पर्दछ भनेको छ, यो पनि ठिक रहेको छ। त्यसै गरी नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङमा पर्दछ भनेको छ, यो पनि ठिक रहेको छ। त्यसै गरी डी नम्बरमा छ नेपालको सबैभन्दा दक्षिणी बिन्दु झापाको लोधावरीमा पर्दछ भनेको छ, यो पनि ठिक रहेको छ। यहाँ चाहिँ एबिसिडी भएर चाहिँ यसलाई चाहिँ 1 2 3 भनेर बुझ्नु है त, यसलाई चाहिँ 1 2 3 भनेर बुझ्नु। अनि त्यस गरी अब हाम्रो एन्सर चाहिँ कुन राइट हुने भयो भन्दाखेरि चाहिँ अप्सन नम्बर डीमा छ माथिका सबै सही। यहाँ चाहिँ नेपालका चारवटा बिन्दुहरू रहेका छन्, पूर्व पश्चिम र उत्तर दक्षिण। त्यसै गरी प्रश्न नम्बर 24 मा छ नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले भयो भनेको छ। अप्सनहरूमा छन् 2026 जनवरी 15, 2026 जनवरी 25, 2026 जनवरी 20, 2026 जनवरी 21 भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर बीमा रहेको छ। नेपालमा हालै नेपाल र साउदी अरब बीच श्रम सम्झौता 2026 जनवरी 25 मा भएको छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ, याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 25 मा छ साफ U20 championship 2026 कपको विजेता राष्ट्र कुन हो भनेको छ। अप्सन नम्बर छ नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर डीमा रहेको छ। यो चाहिँ महिला र पुरुषको दुवैतर्फ चाहिँ यो U20 championship चाहिँ बङ्गलादेशले जितेको छ 2026 को। त्यसै गरी अब उपविजेता को हो भनेर सोध्यो भने नेपाल भनेर भन्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 26 मा छ अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि हवाई आक्रमण कहिले गरेका थिए भनेको छ। अप्सनहरूमा छन् 2026 फेब्रुअरी 8, 2025 जुलाई 31, 2026 जनवरी 25, 2026 मार्च 22 भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर एमा रहेको छ। 2026 फेब्रुअरी 28 मा चाहिँ इरान र इजरायलले संयुक्त रूपमा इरानमाथि हवाई आक्रमण गरेका थिए पहिलोपटक।
त्यसै गरी प्रश्न नम्बर 27मा छ, पृथ्वी सम्मेलनले पारित गरेका 4 विषयमध्ये कुन पर्दैन भनेको छ। अप्सनहरूमा छन् जैविक विविधता, एजेन्डा 21, वातावरण संरक्षण र दिगो विकास, ग्रिन बेल्ट मुभमेन्ट भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर डीमा रहेको छ। ग्रिन बेल्ट मुभमेन्ट चाहिँ वन संरक्षण सम्बन्धी एउटा अभियान हो। तर चाहिँ एजेन्डा पृथ्वी सम्मेलनले पारित गरेका 4 विषयहरू के के छन् भन्दाखेरि जैविक विविधता हो एउटा, एजेन्डा 21 हो, वातावरण संरक्षण र दिगो विकास हो, अर्को चाहिँ क्लाइमेट चेन्ज भनेको चाहिँ जलवायु परिवर्तनको सट्टा ग्रिन बेल्ट मुभमेन्ट भनेको छ। यो चाहिँ रङ एन्सर भएको छ। यसैले हाम्रो एन्सर राइट डी नम्बर भयो है त। त्यसै गरी प्रश्न नम्बर 28मा छ, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ कसले के डिजाइन गर्यो भनेर चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ है त साथीहरू। अब चाहिँ यो कर्णाली पुल चाहिँ कसले डिजाइन गरेका हुन् भन्दाखेरि चाहिँ स्ट्यान नेलले डिजाइन गरेका हुन्। त्यसै गरी नारायणहिटी चाहिँ कसले डिजाइन गरेका हुन् भन्दाखेरि चाहिँ नारायणहिटी चाहिँ अप्सन नम्बर डीमा रहेको छ, बिफोनले डिजाइन गरेका हुन्। त्यसै गरी नेपालको नयाँ नयाँ निशाना छाप कसले डिजाइन गरेका हुन् भन्दा नवीन्द्र मानले डिजाइन गरेका हुन्। त्यसै गरी शहीद गेटको डिजाइनर भनेको शङ्करनाथ रिमाल रहेका छन्। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने भयो भन्दाखेरि चाहिँ 1 को सी, 2 को डी, 3 को बी, 4 को ए भएको अप्सन नम्बर बीमा रहेको छ। Option number B right answer हुने भयो। त्यसै गरी अब प्रश्न नम्बर 29मा छ, विश्व बैङ्कको स्थापना कहिले भएको हो भनेको छ। अप्सन नम्बर छन् 1945 December 27, 1945 November 4, 1945 October 24, 1955 December 14 भनेको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर एमा रहेको छ। विश्व बैङ्कको स्थापना 1945 डिसेम्बर 27मा भएको हो। त्यसै गरी प्रश्न नम्बर 30मा छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा पर्यटकको औसत दैनिक खर्च कति रहेको छ भनेको छ। 41 अमेरिकी डलर, 40.8 अमेरिकी डलर, 42 अमेरिकी डलर, 41.8 अमेरिकी डलर भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर बीमा रहेको छ। अब यिनी भए 30वटा जीके प्रश्न हामीले सक्यौँ। अब चाहिँ बाँकी छन् 20वटा आइक्यू प्रश्नहरू छन्, यसलाई पनि हामीले सल्भ गरेर हेर्छौँ। धैर्य गरेर हेर्नुहोला र अहिलेसम्म भिडियो मन पराउनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि सेयर गर्नुहोला है त साथीहरू। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब हामी आइक्यू प्रश्नतर्फ जान्छौँ। प्रश्न नम्बर 31मा छ, तल दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ एउटा श्रेणी दिएको छ, हामीले चाहिँ यो वाट भएको ठाउँमा कुन आउँछ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ है त। हामीले यसलाई चाहिँ सल्भ गरेर हेर्छौँ है त। यसरी एउटा चाहिँ सिरिज दिएको छ। अब हामीले यो सिरिजमा चाहिँ कुन रुल लागेको छ त्यो हामीले पहिला सर्वप्रथम त पत्ता लगाउनु पर्ने हुन्छ। अब योबाट यो कसरी गयो त्यो हामीले जान्नुपर्ने हुन्छ है त। अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि 5 इन्टु 2 गरेर प्लस 2 गर्दाखेरि चाहिँ यहाँ 12 भयो। अब त्यसपछि 12लाई इन्टु 2 गर्ने, अब त्यसपछि अब यहाँ हामीले 2 प्लस गरेको थियौँ, अब 1 बढाउने, अब यहाँ चाहिँ 3 प्लस गर्दाखेरि चाहिँ 12 2 जा 24 प्लस 3 गर्दाखेरि कति भयो त 27 भयो। त्यसै गरी अब 27लाई 2ले इन्टु गर्ने, त्यसपछि प्लस अब 3 प्लस गरेको थियौँ, अब त्यसपछि 4 प्लस गर्ने, त्यसपछि 27 इन्टु 2 गर्दाखेरि 54 हुन्छ। 54मा 4 प्लस गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 58 हुन्छ। त्यसै गरी अब 58लाई चाहिँ इन्टु 2 गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 58लाई इन्टु 2 गर्दाखेरि 116 116 हुन्छ। अब यसपछि अब 4 प्लस गरिसक्यौँ, अब चाहिँ 5को पालो आएको छ। अब चाहिँ यहाँ 116 प्लस 5 गर्दाखेरि चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ 121 हुन्छ। त्यसै गरी अनुसार त्यस अनुसार चाहिँ अब 121 इन्टु 2 प्लस अब 6 गर्दाखेरि चाहिँ कति हुन्छ त टोटल 248 हुन्छ। अब हामीलाई सोधेको छ यो 121सम्म यो वाट भएको ठाउँमा कुन आउँछ त्यो निकाल भनेको छ। त्यसैले हाम्रो अप्सन कुन राइट हुने भयो भन्दाखेरि अप्सन नम्बर बीमा रहेको छ, बी एन्सर राइट एन्सर भएको छ। त्यसै गरी प्रश्न नम्बर 32मा छ, कोटको खरिद मूल्य ज्याकेटको खरिद मूल्यको दोब्बर रहेको छ। यदि 4 कोट र 4 ज्याकेट कोटको मूल्यमा बिक्री गरियो भने जम्मा नाफा प्रतिशत कति होला भनेको छ। अब हामीले चाहिँ यसलाई कसरी गर्न सक्छौँ भन्दाखेरि साथीहरू, एक ज्याकेटको मूल्य चाहिँ ज्याकेटको सिपी क्रय मूल्य चाहिँ एक्स मान्यौँ भने अब एक कोटलाई को मात्र लेख्छु है त, कोटको क्रय मूल्य चाहिँ 2x हुन्छ, किनकि ज्याकेटको खरिद मूल्यभन्दा कोटको खरिद मूल्य दोब्बर छ भनेको छ है त।
दोब्बर भइसकेपछि 2x भयो। अब चाहिँ हामीले टोटलमा सिपी चाहिँ कतिवटा गरेको छ, चारवटा कोट, चार कोट खरिद गरेको छ उसले, 4 ज्याकेट छ। अब 4 ज्याकेटलाई हामीले एक्स मान्यौँ, त्यसपछि प्लस 4 कोट, 4 कोटलाई 4 इन्टु कोटको एक कोटको क्रय मूल्य कति छ, 2x छ, त्यसरी 4 कोटको इन्टु गर्दाखेरि 2x भयो। यसलाई टोटल जोड्दाखेरि कति हुन्छ त, 12x हुन्छ। अब हामीले एसपी निकालौँ है त। अब एसपीमा के भनेको छ, बिक्री गर्दाखेरि चाहिँ 4 कोट र 4 ज्याकेट भनेको छ। अब 4 प्लस 4 गर्दाखेरि चाहिँ ज्याकेट र कोट छुट्याएकै छैन, ज्याकेटलाई पनि कोटमा बेच्ने, कोटलाई पनि कोटकै मूल्यमा बेच्ने भनेको छ। अब यहाँ चाहिँ ज्याकेट एक ज्याकेट कोटको मूल्य चाहिँ 2x छ भनेपछि अब 4 प्लस 4 गरेर 8 भयो, इन्टु 2x गरेर चाहिँ हामीले 8 इन्टु 2x गरेर 16x चाहिँ हामीले एसपी निकाल्छौँ। अब प्रोफिटको के हो त, प्रोफिटको फर्मुला के हो प्रोफिट पर्सेन्टको भन्दाखेरि एसपी माइनस सिपी अपन के हो त, सिपी हो, इन्टु 100%। यसरी निकाल्दाखेरि चाहिँ 16x minus 12x upon 12x, यसलाई चाहिँ हामीले सर्टकट तरिकाले पनि गर्न सक्छौँ। हजुरले बुझ्नुहुन्न कि भनेर चाहिँ मैले यो तरिकाले गरेको छु। त्यसपछि अब यहाँबाट माइनस गर्दाखेरि 4x upon 12x आउँछ इन्टु 100%। अब चाहिँ एक्स एक्स कट्यो, त्यसपछि 4ले 12ले काट्दाखेरि यहाँ चाहिँ 3 बच्यो। अब यहाँ 3ले 100ले काट्दाखेरि चाहिँ 33.33% आउने भयो। यसअनुसार चाहिँ हाम्रो एन्सर कुन राइट हुने रहेछ त भन्दाखेरि अप्सन नम्बर सीमा रहेको छ। यहाँ चाहिँ अप्सनमा 33% रहेको छ, यहाँ चाहिँ 33.33% हो साथीहरू। यसरी बुझ्नु होला। यसरी चाहिँ हामीले हिसाब निकाल्न सकिन्छ। हजुरले फेरि यो रङ यहाँ रङ छ भनेर चाहिँ कमेन्ट नगर्नु होला। 33.33 एन्सर आउँछ, हजुरले चाहिँ परीक्षामा 33.33 लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 33मा छ, 15 जनाले कुनै काम 17 दिनमा पुरा गर्दछन्। 5 दिनमा काम गरिसकेपछि 3 जना कामदारले काम छाड्दा बाँकी काम कति दिनमा पुरा हुन्छ भनेको छ। यस्तो खालको प्रश्नहरू पनि बारम्बार सोध्ने गरेको छ। यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब यहाँ भनेको छ 15 जनाले चाहिँ 17 दिनमा, 15 जनाले 17 दिनमा गर्ने काम चाहिँ अब उनीहरूले 5 दिन गरे भनेर 5 दिन गरेर चाहिँ 3 जनाले छाडे भनेको छ। हामीले यो 17 दिन माइनस 5 दिन गऱ्यौँ, किनकि 5 दिनसम्म गरिसकेका छन् उनीहरूले, अब 12 दिन बाँकी छ। 15 जना थिए पहिला, माइनस 3 जना चाहिँ काम छाडेर गयो भने अब बाँकी काम कति दिनमा गर्न सकिन्छ भनेको छ। हामीले यसलाई एक्स मान्यौँ। अब यसरी गर्दाखेरि 15 इन्टु 17 माइनस 5 गर्दाखेरि 12 भयो, त्यसपछि अपन 15 माइनस 3 गर्दाखेरि कति हुन्छ त 12 हुन्छ, एक्स गर्न सकिन्छ। त्यसपछि यो 12 12 कट्यो, अब यहाँ चाहिँ 15 एन्सर आउने भयो। यसरी चाहिँ 15 दिनमा गर्न सक्ने रहेछ भनेर यसको फर्मुला रहेको छ साथीहरू, M1 D1 equal to M2 D2। यो मेन एम भनेको मेन, डी भनेको डे काम गर्न सक्ने क्षमता रहेको छ। यसलाई चाहिँ तलमाथि गर्दाखेरि चाहिँ यसरी निकाल्न सक्छ, यो सूत्र लगाएर गर्न सक्नुहुनेछ। यो 15 जना थिए पहिला, 17 दिनमा गर्न सक्थे, तर 5 दिन गरिसकेपछि यो दिनलाई घटाउने, व्यक्तिलाई घटाएर तल राखेपछि यो ट्रिक अनुसार हजुरहरूले छोटो तरिकाले आइक्यू गर्न सक्नुहुनेछ यस्तो यस्तो एन्सर। त्यसैले हाम्रो अप्सन यसको रहेको छ अप्सन नम्बर बी एन्सर 15 दिन राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34मा छ, पूर्वतिर फर्केर हिँडिरहेको व्यक्ति दुई पटक दायाँ र एक पटक 270 डिग्री कोणमा घडी घुम्ने दिशाको विपरीत दिशातर्फ मोडिएर हिँड्न थाल्छ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्केर हिँडिरहेको होला भनेको छ। अब यसलाई पनि हामीले गरेर हेर्छौँ। अब सर्वप्रथम त हामीले एउटा पूर्व पश्चिम उत्तर दक्षिणको चार्ट बनाउँछौँ है त। यो चाहिँ नर्थ साउथ इस्ट वेस्ट, यो यस्तो प्रकारको चार्ट छ। अब एउटा मान्छे चाहिँ पूर्वतिर हिँडिरहेको छ अरे, एउटा मान्छे चाहिँ पूर्वतर्फ हिँडिरहेको छ अरे। अब चाहिँ दुई पटक दायाँ फर्किन्छ भनेको चाहिँ पूर्वको दायाँ कता हुन्छ त? पूर्वको दायाँ भनेको चाहिँ दक्षिणतर्फ हुन्छ। पूर्वको दायाँ दक्षिणतर्फ एक पटक यता तलपट्टि फर्क्यो भनेपछि त्यसपछि फेरि दायाँ फर्किन्छ भनेपछि फेरि अहिले हाल पश्चिमतिर फर्केको छ हैन। त्यसपछि अब 90 डिग्री चाहिँ यहाँ भयो, त्यसपछि यहाँ चाहिँ यहाँसम्म जाँदाखेरि 180 डिग्री भयो, त्यसपछि 270 डिग्री जानलाई चाहिँ उत्तरतिर फर्केको हुनुपर्छ। अहिले चाहिँ पश्चिमतिर फर्केको छ ऊ। त्यसपछि 270 डिग्री घडी घुम्ने विपरीत दिशा भनेको चाहिँ कता हो त? घडी चाहिँ यताबाट घुम्छ, यताबाट चाहिँ 270 डिग्री भने चाहिँ हाल चाहिँ ऊ कतातिर फर्केको छ भन्दाखेरि उत्तरतिर फर्केको छ। त्यसैले हाम्रो एन्सर कुन राइट हुने भयो भन्दाखेरि चाहिँ अप्सन नम्बर सीमा रहेको छ नर्थ एन्सर राइट हुने भयो। त्यसै गरी प्रश्न नम्बर 35मा छ, तल प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ भनेको छ। यहाँ चाहिँ एउटा म्याट्रिक्स दिएको छ, यो म्याट्रिक्समा चाहिँ वाट भएको ठाउँमा कुन आउँछ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ कसरी आएको छ, यो तलको अङ्क चाहिँ कसरी आएको छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ है त। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो दोस्रो जुन छ दोस्रो रोको र तेस्रो रोकोलाई इन्टु गऱ्यो भने 5 इन्टु 8 गर्दाखेरि 40 हुन्छ, 5 इन्टु 40 इन्टु गर्दाखेरि 40 हुन्छ। यो 40 जुन दुईवटा मल्टिप्लाई गरेर आएको छ त्यसलाई चाहिँ पहिलो रोको यसलाई चाहिँ घटाइदियो भने चाहिँ लास्टको आउँछ। त्यसअनुसार चाहिँ अब यसरी गर्दाखेरि चाहिँ अब यो अर्को पनि हेरौँ, 9 छका 54, 9 छका 54 हुन्छ। अब त्यसपछि 3 माइनस गऱ्यो भने कति हुन्छ त भन्दाखेरि 3 माइनस गऱ्यो भने 51 आउँछ। यसै अनुसार चाहिँ अब 10 इन्टु 7 गर्दाखेरि चाहिँ 70 हुन्छ। 70 माइनस 4 गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि चाहिँ 66 आउँछ। त्यसैले हाम्रो अप्सन ए नम्बरमा रहेको छ 66 एन्सर रहेको छ। यसको सही उत्तर भनेको option number A right answer भयो। त्यसै गरी प्रश्न नम्बर 36मा छ, in February 1 2004 was Wednesday, what day was March 3 2004 भनेको छ। 2004 को फेब्रुअरी 1मा बुधबार छ भने 2004 को मार्च 3मा कुन बार पर्छ भनेको छ। अब हामीले यसमा जान्नुपर्ने भनेको चाहिँ लिप इयर र सामान्य वर्ष जुन जनरल इयर भन्छ त्यो चाहिँ जान्नुपर्ने हुन्छ। सामान्य वर्षमा दिनहरू भनेको 365 दिन हुन्छ र लिप इयरमा चाहिँ 366 दिन हुन्छ। लिप इयर भनेको चाहिँ 4ले भाग जाने वर्ष रहेको छ, जस्तै 2004, 2008, 2012 यिनी चाहिँ लिप इयर हुन्। अब लिप इयर चाहिँ कतिखेर लागू हुन्छ भन्दाखेरि चाहिँ फेब्रुअरी महिना कटिसकेपछि लागू हुन्छ। किनभने सामान्य वर्षमा फेब्रुअरी महिना चाहिँ 28 दिनसम्म हुन्छ भने यो अधिक वर्ष जुन लिप इयरमा चाहिँ 29 गतेसम्म हुन्छ। 29 गतेसम्म भएको कारणले गर्दाखेरि अब चाहिँ यहाँ चाहिँ प्रश्नले भनेको 2004 को फेब्रुअरी 1मा वेडनेसडे छ अरे। अब चाहिँ 2004 को मार्च 3मा चाहिँ कुन बार पर्छ भनेर सोधेको छ। अब यहाँ चाहिँ 1 गते चाहिँ गइसक्यो। यहाँ चाहिँ के अरे यो लिप इयर भएको कारणले गर्दाखेरि फेब्रुअरीमा 29 दिन हुन्छन्। 29 दिनमा हामीले यो फेब्रुअरी 1लाई घटायो भने चाहिँ 28 दिन भयो। अब 28 दिनपछि हामीले गन्न पर्यो भन्दाखेरि 28 दिनपछि अब 29 गते गइसक्यो, अब 1 गते सुरु हुन्छ, 1 गते, 2 गते, 3 गते प्लस मार्च महिनाको 3 गते जोड्यो भने 31 हुन्छ। 31 भएपछि अब यसलाई हामीले बिजोड दिन निकाल्न पर्यो भने 7ले भाग गर्छौँ। 7ले भाग गर्दाखेरि अब 7ले भाग गर्दाखेरि कति आउँछ त? 7 चौको 28 भयो। 31 माइनस 28 गर्दाखेरि कति हुन्छ त? 3 हुन्छ। अब 3 बिजोड दिन आयो भने यहाँ चाहिँ फेब्रुअरी फर्स्टमा चाहिँ के छ? वेडनेसडे छ। वेडनेसडे छ भनेपछि प्लस 3 गर्ने। अब यो चाहिँ वेडनेसडेमा प्लस 3 गऱ्यो भने के आउँछ त भन्दाखेरि वेडनेसडे चाहिँ गइसक्यो। अब यसपछि प्लस गर्दाखेरि थर्सडे, फ्राइडे, स्याटरडे आउँछ। यसरी चाहिँ स्याटरडे हुने रहेछ, SATURDI Saturday चाहिँ मार्च 3मा चाहिँ स्याटरडे हुने रहेछ। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। Option number C right answer हुने भयो। अब त्यसै गरी प्रश्न नम्बर 37मा छ, एउटा लाइनमा विजय अगाडिबाट 14औं स्थान र जीवन पछाडिबाट 17औं स्थानमा छ, जबकि मदन चाहिँ विजय र जीवनको बिचमा छ। यदि विजय जीवनभन्दा अगाडि छ र त्यहाँ कुल 48 जना लाइनमा छन् भने विजय र मदनको बिचमा कतिजना छन् भनेको छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा लाइन छ अरे, एउटा लाइन छ, त्यसपछि अगाडिबाट विजय 14औं स्थानमा छ अरे, अब पछाडिबाट जीवन चाहिँ 17औं स्थानमा छ। यो चाहिँ जीवन, जबकि यो विजय र जीवनको बिचमा चाहिँ को छ त भन्दाखेरि मदन छ। अब हामीलाई विजय र मदनको बिचमा कतिजना छन् त्यो निकाल भनेको छ। यस लाइनमा चाहिँ जम्मा कतिजना छन् त? 48 जना छन्।
48 जना छन् भने अब हामीले 17 प्लस 14 गर्दाखेरि कति हुन्छ त? 17 प्लस 14 गर्दाखेरि 31 हुन्छ। अब 31 यो 31 चाहिँ 48बाट घटायो भने यो बिचको जीवन र विजयको बिचको मान्छे आउँछ। यो गर्दाखेरि चाहिँ 17 जना आयो। 17 जना आयो भनेपछि यो जीवन मदन चाहिँ बिचैमा छ भने चाहिँ यो एकजना भयो हैन। त्यसपछि अब 8 जना यता 8 जना यता पर्यो, 8 8 16 1 17 भएर चाहिँ मदनलाई गरेर 17 भएपछि अब चाहिँ हामीले स्वतः निकाल्न सक्छौँ कि विजय र मदनको बिचमा चाहिँ कतिजना पर्ने रहेछन् त भन्दाखेरि 8 जना पर्ने रहेछन्। यसरी हाम्रो option number D right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 38मा छ, एउटा समूहमा 8 गाई, 45 भैँसी, 50 कुखुरा र केही गोठाला छन्, जहाँ टाउको सङ्ख्याभन्दा खुट्टाको सङ्ख्या 250ले बढी भए समूहमा गोठालाको सङ्ख्या कति छन् भनेको छ। गोठाला कति छन् भनेको छ। अब चाहिँ हामीले यसलाई गरेर हेर्छौँ। अब हामीले यसलाई कसरी गर्न सक्छौँ भन्दाखेरि प्रश्नमा के भनेको छ भन्दा यहाँ चाहिँ अब टाउको सङ्ख्या जोडौँ पहिला, टाउको कति छ त, टाउको कति छ त्यो हामीले जोडौँ है त। टाउको सङ्ख्या जोड्दाखेरि चाहिँ पहिला 8वटा गाई, 45वटा भैँसी, 50वटा कुखुरा र केही मानिस भनेको चाहिँ हामीले मानिसलाई एक्स मान्यौँ। टोटल गर्दाखेरि कति छ त? 103 प्लस एक्स चाहिँ टाउको भयो है त। 103 प्लस 3 टाउको भयो। अब हामीले खुट्टाको सङ्ख्या निकालौँ है त। खुट्टाको सङ्ख्या निकाल्दाखेरि चाहिँ गाईको खुट्टा चाहिँ गाई 8वटा भनेको छ, गाईको खुट्टा 4वटा हुन्छ, यहाँ चाहिँ 32वटा खुट्टा भएको टोटल। त्यसपछि भैँसी 45वटा भैँसी भनेपछि भैँसीको खुट्टा पनि 4वटा हुन्छ। त्यसपछि 180वटा चाहिँ भैँसीको खुट्टा भयो। त्यसपछि अब 50वटा कुखुरा भनेपछि कुखुराको खुट्टा 2वटा हुन्छ, कुखुरा खुट्टा 2वटा भएर चाहिँ 100 भयो। त्यसपछि मान्छे भनेको एक्स छ, मान्छेको खुट्टा 2वटा हुन्छ, यहाँ चाहिँ 2x भयो। यो टोटल जोड्दाखेरि चाहिँ 312 प्लस 2x हुन्छ है त। अब प्रश्नले के भन्यो भन्दाखेरि चाहिँ यो टाउको छ, यो टाउको 103 प्लस एक्स चाहिँ टाउको छ है त मानौँ। अनि त्यसपछि प्रश्नले 225 बढी छ अरे, के भन्दा खुट्टा भन्दा, 312 प्लस 2x खुट्टाभन्दा चाहिँ 225ले बढी छ भनेको छ। खुट्टाको सङ्ख्या टाउको सङ्ख्या 225ले बढी छ भनेको छ है त। अब हामीले यसको चाहिँ एक्सको मान निकाल्यो भने चाहिँ गोठालाको सङ्ख्या निकाल्न सकिन्छ। अब एक्स प्लस 328 equal to plus 2x, यसलाई चाहिँ जस्ताको त्यस्तै लेख्यौँ भने अब यसलाई 328 minus 312 equal to 2x minus x गऱ्यो भने चाहिँ टोटल कति आउँछ त? 16 आउँछ। एक्स भनेको चाहिँ अब एक्स भनेको चाहिँ 16 हो। अब जम्मा मान्छे चाहिँ कति रहेछ त भन्दाखेरि 16 जना गोठाला रहेछन्। यसरी हामीले यसको एन्सर गर्न सक्छौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 16 जना। अब त्यसै गरी प्रश्न नम्बर 39मा छ, तल दिएको अङ्क सेट 6, 36, 63 जस्तै मिल्ने विकल्प सेट कुन हो भनेको छ। अब यहाँ चाहिँ कस्तो लजिक लागेको छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो जुन पहिलो अङ्क छ, पहिलो अङ्कलाई चाहिँ स्क्वायर गऱ्यो भने 6को स्क्वायर के हुन्छ त? 36 हुन्छ। अब 36लाई उल्ट्याउने, जस्तै 6 3 र 6लाई यताउता पारिदिने, 6 अगाडि ल्याएको छ, 3 पछाडि ल्याएर राखेको छ। अब त्यस्तै हामीले अप्सनमा हेरौँ, ए नम्बरलाई चेक गरौँ। 7को स्क्वायर 47 हुँदैन, यो गलत भइहाल्यो। त्यसपछि बीलाई हेरौँ, बीको स्क्वायर पनि 84 होइन, यो पनि गलत भइहाल्यो। त्यसरी अब सीको अप्सनलाई चेक गर्दाखेरि चाहिँ 8को स्क्वायर 64 हो, ठिकै छ। त्यसपछि यहाँ चाहिँ 4 र 6लाई यताउता पारेर राखेको छ। यो चाहिँ option number C right answer हुने भयो। हाम्रो अप्सन नम्बर सी यो सेट जस्तै चाहिँ सी नम्बरमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 40मा छ, यदि कुनै निश्चित कोड भाषामा लेख्दा एडमिटको कोड DGPLW हुन्छ, CHOSE को कोड FKRVH हुन्छ भने ग्रुपको उपयुक्त कोड के हुन्छ भनेको छ। अब हामीले यो एडमिटलाई चेक गरेर हेरौँ, एबाट डी कसरी बनेको छ, यहाँ चाहिँ 3 प्लस भएको छ। त्यसपछि डीबाट जी चाहिँ के भएको छ त? 3 प्लस भएको छ। त्यसै गरी एमबाट पी पनि 3 प्लस भएको छ, आईबाट एल पनि 3 प्लस भएको छ। त्यसपछि टी पछि डब्लु भनेको पनि 3 प्लस भएको छ। त्यस्तै गरी अब CHOSE चोसको पनि हेरौँ। त्यसपछि सीबाट एफ पनि 3 प्लस भएको छ, एचबाट के पनि 3 प्लस भएको छ, ओबाट के पनि 3 प्लस भएको छ, एसबाट भी पनि 3 प्लस भएको छ, ईबाट एच पनि 3 प्लस भएको छ। अब हामीले त्यस्तै 3 3 प्लस गर्दै जाने हो। यो चाहिँ हजुरहरूले यही नआउन सक्छ, यस्तै प्रकारका आउँछन् जुन हजुरले 1 2 3 अथवा गुणान गरेर अगाडि पछाडि पारेर पनि हुनसक्छ। हजुरले चाहिँ यो चाहिँ हामीले गरेर हेर्छौँ है त। अब यो जे भनेको चाहिँ 7, जी भनेको 7 नम्बरमा पर्छ। अब जी प्लस 7 प्लस 3 गर्दाखेरि 10 हुन्छ, 10 भनेको चाहिँ जे हो। अब जे चाहिँ कति नम्बरमा छ भन्दाखेरि अब यो एमा पनि छ, बीमा पनि छ, यो दुईटा कट हुने भइहाल्यो। त्यसै गरी अब लास्टलाई हेरौँ, यो पीलाई चेक गरेर हेरौँ एकपटक। पी भनेको 16 नम्बरमा पर्छ, 16 प्लस 3 गर्दा 19 नम्बरमा भयो, 19 नम्बरमा पर्ने भनेको एस हो, एस चाहिँ दुवैमा छ। अब हामीले युलाई चेक गरेर हेरौँ। त्यसपछि अब युलाई चेक गरेर हेर्दाखेरि चाहिँ यु भनेको चाहिँ 21 नम्बरमा पर्छ, 21 प्लस 3 गर्दाखेरि 24 भयो, 24मा नम्बरमा पर्ने भनेको एक्स हो। त्यसैले अब एक्स भएको यो एकमा छैन, यो रङ भइहाल्यो। अब बाँकी रहेको अप्सन बी हो, त्यसैले हाम्रो option number B right answer हुने भयो। त्यसै गरी अब प्रश्न नम्बर 41मा छ, what number should replace the question mark भनेको छ। यो क्वेसन मार्कलाई चाहिँ कुन नम्बरले रिप्लेस गर्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ यो बिचको नम्बर कसरी आएको छ त्यो हामीले थाहा पाउनु पर्ने हुन्छ है त। अब यो बिचको नम्बर कसरी आयो त्यो पत्ता लगाउँ है। अब यो 2 प्लस 5 गरेर चाहिँ कति भयो त, 5 प्लस 2 गर्दाखेरि 7 भयो हैन। त्यसपछि अब 8 प्लस 1 गर्दाखेरि 9 भयो। अब 7 प्लस 9 गर्दाखेरि के हुन्छ त, 16 हुन्छ। यसमा पनि सेम त्यही हो, 6 प्लस 1 गर्दाखेरि चाहिँ यहाँबाट 7 आयो, त्यसपछि 2 प्लस 7 गर्दाखेरि यहाँबाट पनि 9 आयो। अब 7 प्लस 9 गर्दाखेरि 16 आउँछ, बिचको नम्बर आयो। अब त्यस्तै गरी हामीले यो लास्टलाई पनि हेरौँ, यो 5 प्लस 1 गरेर यहाँ चाहिँ 6 भयो, त्यसपछि अब 1 प्लस 3 गरेर चाहिँ यहाँ 4 भयो। अब यहाँ चाहिँ यो दुईटा जोडेर यहाँ बिचमा के हुने रहेछ त, 10 हुने रहेछ। अब यता यताकोलाई पनि चेक गरेर हेरौँ, यो 2 प्लस 1 गर्दाखेरि यहाँ चाहिँ 3 भयो, त्यसपछि 6 प्लस 1 गर्दाखेरि यहाँ चाहिँ 7 भयो, 7 प्लस 3 गर्दाखेरि 10 आउने रहेछ। यस अनुसार चाहिँ हाम्रो अप्सन कुन राइट हुने रहेछ भन्दाखेरि चाहिँ option number C right answer हुने भयो। बिचको वाट भएको ठाउँमा चाहिँ 10 उपयुक्त नम्बर हुने रहेछ। त्यसै गरी प्रश्न नम्बर 42मा छ, 6वटा सङ्ख्याको औसत 70 छ, ठुलो सङ्ख्या 110 र सानो सङ्ख्या 40 हुन्, बाँकी 4वटा सङ्ख्याको औसत कति हुन्छ भनेको छ। यसलाई हामीले औसत निकालेर हेरौँ है त। अब चाहिँ हामीले यसलाई कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँ दिएको छ 6वटा सङ्ख्याको औसत चाहिँ 70 छ भनेको छ। 6वटा सङ्ख्याको 70 भनेपछि यो टोटल अङ्क निकाल्न सकिन्छ। यो चाहिँ इन्टु गर्दाखेरि 420 आउने भयो। अब यहाँ दुईवटा सङ्ख्याको औसत दिएको छ, एउटा ठुलो सङ्ख्याको नम्बर सङ्ख्या दिएको छ, एउटा सानो सङ्ख्या दिएको छ। 110 एउटा सङ्ख्या हो भने ठुलो सङ्ख्या भने 40 चाहिँ सानो सङ्ख्या, दुईवटा गरेर चाहिँ 150 दुईवटा सङ्ख्याको भएपछि अब चारवटा सङ्ख्याको हामीले अङ्क निकाल्न सक्छौँ। यो गर्दाखेरि चाहिँ यो 420बाट 150 घटाउँदाखेरि 270 हुन्छ। यो 270लाई चाहिँ अब औसत चारवटा सङ्ख्याको औसत निकाल्ने हो भनेपछि 4ले भाग गरेपछि कति आउँछ त, 67.5 औसत आउँछ। यसरी चाहिँ औसत निकाल्न सकिन्छ। त्यसैले हाम्रो अप्सन चाहिँ कुन राइट हुने भयो भन्दाखेरि अप्सन नम्बर सीमा रहेको छ 67.5 एन्सर राइट एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 43मा रहेको छ, 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 रहेको छ, कति लिटर पानी थपेमा दुध र पानीको अनुपात 7:6 हुन्छ भनेको छ। हामीले यसलाई यसरी गर्न सक्छौँ। एम भनेको मिल्क हो, दुध हो। त्यसपछि यहाँ 7:4 भनेको छ। अब यहाँ हामीले चाहिँ यहाँ दुधलाई चाहिँ 7x मानौँ, त्यसपछि वाटर पानी भनेको चाहिँ 4x रहेको छ। यहाँ जम्मा कति छ त भन्दाखेरि 55 लिटर रहेको छ, उनीहरूको मिश्रण चाहिँ 55 लिटर रहेको छ। यो दुईटालाई जोड्दाखेरि कति हुन्छ त, यो दुईटालाई जोड्दाखेरि चाहिँ 11x हुन्छ है त। 11x हुन्छ इक्वल टु 55 हुन्छ है त। अब हामीले यहाँबाट एक्सको मान निकाल्न सक्छौँ। एक्सको मान यो यता डिभाइड भएर गयो भने चाहिँ एक्सको मान चाहिँ 5 हुन्छ। 5 आयो भने अब यो एक्सको मानलाई चाहिँ यहाँ एक्समा चाहिँ सब्सटिट्युट गर्ने हो भने अब 7 इन्टु 5 भयो भने चाहिँ यहाँ कति रहेछ त, दुध चाहिँ कति रहेछ, 35 लिटर रहेछ भने अब 5 इन्टु 4 गऱ्यो भने चाहिँ पानी कति रहेछ त, 20 लिटर रहेछ। अब 35 लिटर दुध र 20 लिटर पानीको भएर चाहिँ 55 लिटरको मिश्रण रहेछ। अब चाहिँ 7:4 रेसियोलाई चाहिँ हामीले कति बनाउनु पर्ने छ त? 7:6 बनाउनु पर्ने छ। कति पानी थपेमा चाहिँ यो रेसियो बन्छ भनेको छ। कति पानी थप्नु पर्यो भनेको छ। कति छ त? दुध 35 को 35 जस्ताको त्यस्तै राख्यौँ। अब यहाँ 20 लिटर पहिला पानी थियो, अब हामीले कति पानी थप्दाखेरि चाहिँ 7:6 हुन्छ भनेको छ। अब यहाँ हामीले चाहिँ 10 लिटर पानी थप्यो भने 10 लिटर पानी थप्यो भने कति हुन्छ त? यहाँ 30 हुन्छ। अब यहाँ 35लाई 5ले काट्यो भने यहाँ 7 हुन्छ, 30लाई 5ले काट्यो भने 6 हुन्छ। यसरी हामीले निकाल्न सक्छौँ। कति लिटर पानी थपेर निकाल्यौँ त भन्दाखेरि 10 लिटर, 10 लिटर पानी थपेर चाहिँ 30 भयो। यसरी हामीलाई यहाँ कति लिटर पानी थप्नु पर्ला भनेको छ, 10 लिटर हो। त्यसैले हाम्रो option number D 10 litre right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 44मा छ, सही विकल्प छान्नुहोस् भनेको छ। रुट, स्टेम, ब्रान्च भनेको छ। यस्तै अनुसार चाहिँ यहाँ अप्सनमा दिए अनुसार कुन मिल्छ त्यो हामीले पत्ता लगाऊ भनेको छ। रुट भनेको चाहिँ जरा हो, स्टेम भनेको चाहिँ त्यो डन्ठा हो, त्यसपछि जुन मोटो भाग हुन्छ त्यसलाई चाहिँ स्टेम भन्छ, त्यसपछि हाँगा हो, ब्रान्च भनेको चाहिँ हाँगा हो। अब हाँगापछि अब यहाँ दिएका अप्सनहरूमध्ये चाहिँ के हुन्छ त? पात हुन्छ, लिफ, लिफ भनेको चाहिँ पात हुने भयो। Option number B right answer हुने भयो। अब वुड भनेको चाहिँ त्यो रुखबाट आएको काठ भयो, त्यसपछि ट्री भनेको चाहिँ अब रुख नै भइहाल्यो, फर्टिलाइजर भनेको चाहिँ मल भयो। अब यहाँ मिल्ने भनेको चाहिँ सही विकल्प भनेको लिफ हो। यो रुट, स्टेम, ब्रान्च, लिफ चाहिँ के का पार्ट हुन् त? यो ट्रीका पार्ट हुन्। त्यसैले हामीले अप्सन नम्बर बीलाई राइट एन्सर मान्न सक्छौँ। अब प्रश्न नम्बर 45मा छ, कुन चाहिँ छोडिएको खण्ड हो भनेको छ। यहाँ चाहिँ एउटा चित्र दिएको छ, यो यहाँ छोडिएको खण्ड चाहिँ कुन हो त्यो हामीलाई पत्ता लगाऊ भनेको छ। अब यहाँ यस्तो चित्र चाहिँ कसरी बनेको छ भन्दाखेरि पहिला चाहिँ के भएको छ भन्दाखेरि यो अरूलाई केही पनि नहेर्नु साथीहरू, अरूलाई हेर्नै पर्दैन, यो छड्के परेको लाइनहरूलाई मात्रै हेर्नु होला। उत्तर पूर्वतिर फर्केको लाइनहरू छ यस्तो प्रकारको। त्यसपछि फेरि के छ त भन्दाखेरि यहाँ तलपट्टि हेर्नु, यतापट्टि फर्केको छ होइन। त्यसपछि यो गोलो कट भएको छ, एउटा एउटा सर्कलमा बिचमा कट भएको छ। त्यस्तै अनुसारको चाहिँ यहाँ पनि एउटा चाहिँ यतापट्टि लाइन छ, त्यसपछि एउटा यतापट्टि लाइन छ, एउटा चाहिँ सर्कल छ, बिचमा चाहिँ सर्कल भएको छ। अब त्यस्तै अनुसार चाहिँ अब यहाँ चाहिँ यो उत्तर पूर्वतिर फर्केको छ। अब चाहिँ हामीले उत्तर पश्चिमतिर फर्केको चाहिँ पत्ता लगाउनु पर्यो। अब यो डी नम्बरमा चाहिँ यो भएन, सर्कल चाहिँ यहाँ पहिल्यै छ, सर्कल पहिले चाहिँ यो पनि भएन। यिनीहरू ए र बी मध्ये कुन हुन्छ त्यो पत्ता लगाउनु पर्यो। अब यहाँ बी नम्बरमा छ पुरा लाइन काटेको छ, पुरा लाइन काटेको अरू अप्सनहरूमा देख्नुभएको छ कतै? यहाँ चाहिँ पुरा लाइन काटेको कतै पनि छैन, त्यस्तो अप्सनहरू छैन। अब बाँकी रहेको भनेको अप्सन नम्बर एमा रहेको छ। ए को अप्सनले चाहिँ के जनाउँछ भन्दाखेरि यो आउने अप्सनमा चाहिँ छोडिएको खण्ड यो यताबाट गर्दा पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ, यता ठाडोबाट गर्दा पनि यही नै हुन्छ, यता चाहिँ छड्केबाट गर्दा पनि यही नै हुन्छ। त्यसैले हाम्रो अप्सन ए राइट एन्सर भयो। त्यसै गरी अब प्रश्न नम्बर 46मा छ, the four different position of a dice are given below, which number will appear opposite to the number 3 भनेको छ। अब दिएका चारवटा डाइसहरूमध्ये चाहिँ अब यो यिनीहरूबाट चाहिँ हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि चाहिँ 3को विपरीतमा चाहिँ कुन आउँछ त्यो पत्ता लगाऊ भनेको छ। अब यस्तो प्रकारको डाइसहरू दियो भनेपछि हजुरलाई चाहिँ धेरै सजिलो हुन्छ। अब 3सँग के के आएको छ हेर्नु है त। 3सँग आएको एउटा 6 आइसकेको छ, 2 पनि आइसकेको छ, त्यसपछि 1 पनि आयो, त्यसपछि 5 पनि आइसक्यो है त। अब नआएको भनेको एउटा यहाँ चाहिँ 4 देखिएको छैन, 3 देखिएको बेला 4 देखिएको छैन, कतै देख्नुभएको छ? 3 देखिएको बेला 4 देखिएको छैन, यहाँ 4 देखिएको बेला यहाँ 3 देखिएको छैन। अब यो डाइसमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै अङ्क देखिएको बेला त्यसको अपोजिट साइड कहिले पनि एकैपटक देखिँदैन। त्यसैले अब यसको एन्सर चाहिँ अप्सन नम्बर एमा रहेको छ, 4 एन्सर हुने भयो। त्यसै गरी प्रश्न नम्बर 47मा छ, दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यस्तो प्रकारको त्रिभुज आयो भने चाहिँ हजुरहरूले सहजै गर्न सक्नुहुनेछ। यस्तो प्रकारको त्रिभुज आयो भने चाहिँ हजुरले यो भर्टेक्सहरू गर्नु होला बिचको, यो चाहिँ 1 2 3 4 5वटा, यहाँ चाहिँ बिचको भर्टेक्सहरू चाहिँ 5वटा छन्। यसको फर्मुला रहेको छ n square n square minus 1, n square minus 1 गर्दाखेरि चाहिँ यहाँ 5वटा भएको कारणले गर्दाखेरि चाहिँ 5को स्क्वायर माइनस 1 गर्दाखेरि कति हुने भयो त? 5को स्क्वायर 25 माइनस 1 गर्दाखेरि चाहिँ जम्मा त्रिभुज कति रहेका छन् भन्दाखेरि यसमा चाहिँ 24वटा त्रिभुज रहेका छन्। त्यसै गरी अब प्रश्न नम्बर 48मा छ, देखाएको प्रत्येक प्रश्नका विभिन्न चित्रहरू दिएका छन्, ती चित्रहरूमा केही समान विशेषताहरू रहेका छन्। समान विशेषता रहेका त्यस्ता चित्रको समूह विकल्पमा दिएको छ, सही विकल्प छान्नुहोस् भनेको छ। यहाँ चाहिँ यिनीहरूको सेटहरू दिएको छ, यिनीहरूको सेटबाट चाहिँ समान विशेषता भएका चाहिँ अलग उयो छन्, त्यो छुट्याउनुहोस् भनेको छ अप्सनहरूबाट। जस्तै 1 नम्बर यो एसएस भएको 2, अब एउटा 4 नम्बर छ, त्यसपछि 8 नम्बर छ। 1 4 8 भएको चाहिँ अप्सन नम्बर एमा छ अनि बीमा छ, त्यसपछि यो अरूमा छैन, यो दुइटै रङ भयो, यो मिल्ने भएन। त्यसपछि अब अर्कोलाई चेक गरौँ, यो आफूभित्र जस्तो छ बाहिर पनि त्यस्तै भएको चाहिँ हेर्न पर्यो है त। अब यहाँ चाहिँ 2 भयो एउटा, त्यसपछि यहाँ पनि स्क्वायरभित्र स्क्वायर रहेको छ एउटा 5 भयो, त्यसपछि ट्रायङ्गलभित्र ट्रायङ्गल भएको एउटा 9 भयो। 2 5 9 भएको अप्सन नम्बर कहाँ छ त भन्दाखेरि अप्सन नम्बर सीमा रहेको छ साथीहरू। यही नै सी नै एन्सर राइट एन्सर हुने भयो। अब प्रश्न नम्बर 49मा छ, choose the figure which is different from the rest भनेको छ। यहाँ चाहिँ दिएको चित्रमध्ये चाहिँ कुन चाहिँ फरक छ त्यो हामीलाई पत्ता लगाऊ भनेको छ है त। अब यस्तो यहाँ चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यो सुरु ए नम्बरमा हेर्नु, यहाँ चाहिँ तीन कोण भएको छ, त्यसपछि 4 कोण भएको छ, त्यसपछि 5 कोण भएको छ, त्यसपछि 6 कोण भएको छ। यो चाहिँ यस्तो तरिकाले चाहिँ लगातार तरिकाले गएको छ, 3 4 5 6 हुँदै गएको छ है त। त्यसपछि अब बी नम्बरमा नि हेरौँ, अब यहाँ पनि 3 4 5 6 हुँदै गएको छ, यो पनि लगातार गयो, यो पनि लगातार तरिकाले गयो। त्यसपछि अब सी नम्बरमा पनि 3 4 5 6 यो पनि लगातार तरिकाले गएको छ। अब चाहिँ यहाँ डी नम्बरमा हेर्नु साथीहरू, यहाँ चाहिँ 3वटा कोण भएको छ, त्यसपछि 4वटा, त्यसपछि 6वटा भयो, त्यसपछि 6वटा छ, यहाँ चाहिँ 5वटा हुने हो। यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यो अप्सन नम्बर डी गलत एन्सर भएको छ, यो चाहिँ अरूभन्दा फरक छ, त्यसैले हाम्रो option number D right answer हुने भयो। त्यसै गरी प्रश्न नम्बर 50मा छ, which of the following diagram indicate the relation between vehicles, bus and car भनेको छ। यहाँ दिएका चित्रहरूमध्ये चाहिँ डायग्राममध्ये चाहिँ अब भेहिकल भनेको चाहिँ गाडी, त्यसपछि बस र कार बिचको सम्बन्ध देखाउनुहोस् भनेको चाहिँ यो दिएको कुन यो दिएका चित्रहरूमध्ये चाहिँ कुनले प्रतिनिधित्व गर्छ यो गाडी, बस र कार भनेको छ। यसको सही उत्तर साथीहरू अप्सन नम्बर सीमा हेर्नु, यसले चाहिँ सीले चाहिँ यसलाई चाहिँ देखाउँछ। यो सी भनेको चाहिँ भेहिकल, हामीले भेहिकल मान्न पर्यो, भेहिकल चाहिँ गाडी हो, त्यसपछि बस पनि गाडी हो, कार पनि गाडी हो, यिनीहरू दुईटाको सम्बन्ध केही पनि छैन। यो एलाई बस मान्यौँ भने बीलाई कार मान्यौँ भने बस र कार गाडीभित्र पर्छन्, गाडीभित्र पर्ने कारणले गर्दाखेरि option number C right answer हुने भयो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनुहोला। आफ्नो राय प्रतिक्रियाहरू पनि कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला र अर्को कुन टपिकमा हजुरहरू भिडियो चाहनुहुन्छ सो पनि कमेन्ट मार्फत चाहिँ जानकारी गराउनुहोला। धन्यवाद।